स्थानीय तहको उपनिर्वाचन भएका अधिकांश स्थानमा रासोपालाई जमानत जफतको चिन्ता भइरहँदा काठमाडौँ 16मा भने रासोपाकी उम्मेद्वार रोजिना श्रेष्ठ विजयी भएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16को वडाध्यक्षका लागि भएको उपनिर्वाचनमा रासोपाकी रोजिना श्रेष्ठले काङ्ग्रेस एमाले सहितका ठूला दललाई पछि पार्दै विजय हासिल गरेकी हुन्। स्थानीय तहमा रासोपाको यो पहिलो जित हो। यसअघिको स्थानीय तह निर्वाचनमा रासोपा सहभागी भएको थिएन। रासोपाकी श्रेष्ठले 2902 मत ल्याएर निर्वाचित हुँदा एमालेका लक्ष्मी रत्न तुलाधर 2220 मत पाएर दोस्रो भए। 2079को निर्वाचनमा नेपाली काङ्ग्रेसले जित हात पारेको यो वडामा यसपटक भने नेपाली काङ्ग्रेसलाई ठूलो झड्का लागेको छ। नेपाली काङ्ग्रेस यसपटक काठमाडौँ 16मा तेस्रो दलमा खुम्चिन पुगेको छ। काङ्ग्रेसका देवेन्द्र पाठक जम्मा 2214 मत पाएर तेस्रो भएका हुन्। यो वडाबाट काङ्ग्रेसका पूर्व उपसभापति समेत रहेका उप प्रधानमन्त्री प्रकाशमान सिंहले पनि मतदान गरेका थिए। वर्तमान सरकारमा उप प्रधानमन्त्री समेत रहेका सिंहले मतदान गरेको वडामा काङ्ग्रेस नराम्रोसँग पछारिएपछि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता निराश बनेका छन्। नेपाली काङ्ग्रेसबाट 2079को निर्वाचनमा विजयी भएका मुकुन्द रिजालको निधन भएपछि काठमाडौँ 16मा उपनिर्वाचन भएको हो। पछिल्ला दिनमा काठमाडौँ सहितका सहरी क्षेत्रमा नै रासोपाको प्रभाव घट्न थालेको अनुमान गरिएका बेला रासोपाले काठमाडौँ 16मा निकालेको विजयले उसको प्रभाव भनिए झैँ नघटेको विश्लेषण गरिएको छ। तर उपनिर्वाचन भएका अन्य स्थानमा भने रासोपाको हरिबिजोग नै भएको छ। कालीकोटको तिला गुफा नगरपालिका वडा नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा 5 मत प्राप्त गरेको छ। आइतबार राति प्राप्त अन्तिम मत परिणाम अनुसार रासोपाका गगन बमले जम्मा 5 मत पाएका हुन्। सो स्थानमा नेमकिपाका खड्गराज शाही 143 मतका साथ विजयी भए। उता रोल्पाको रुन्टी गढी गाउँपालिका 4को वडा अध्यक्षमा पनि रासोपाको हरिबिजोग भएको छ। रासोपाका हिमबहादुर पुनले त्यहाँ जम्मा 7 मत प्राप्त गरेका छन्। वडा अध्यक्ष पदमा नेपाली काङ्ग्रेसका भूपमणि पुन मगर 643 मतका साथ निर्वाचित हुँदा नेकपा एमालेका बेगम पुनले 535 मत प्राप्त गरी दोस्रो स्थान हासिल गरे। 6 जनाको उम्मेदवारी परेकोमा रासोपाका उम्मेद्वार हिमबहादुर पुन पाँचौं स्थानमा रहे। तर ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5मा रासोपाले तुलनात्मक रूपमा सम्मानजनक मत पाएको छ। त्यहाँ नेकपा एमालेका गङ्गाबहादुर तामाङ 399 मतसहित निर्वाचित हुँदा काङ्ग्रेसका घनश्याम दाहालले 177 मत पाए। रासोपाका विष्णुप्रसाद पोखरेल तेस्रो स्थानमा रहन सफल भए। उनले 151 मत प्राप्त गरेका छन्। मध्य प्रदेशमा रासोपाको उपस्थिति सम्मानजनक नै रहने अपेक्षा गरिए पनि रौतहटको ईशानाथ नगरपालिका 7को उपनिर्वाचन परिणामले रासोपाको हविगत निकै कमजोर देखाइदिएको छ। वडा नम्बर 7को वडा अध्यक्ष पदका लागि भएको उपनिर्वाचनमा रासोपाले त्यहाँ जम्मा 6 मत मात्रै पायो। कुल 14 प्रतिस्पर्धी रहेको उक्त वडामा रासोपाको उम्मेद्वार शेख असराजले जम्मा 6 मत प्राप्त गरेका हुन्, जबकि नेपाली काङ्ग्रेसका शेख अब्दुल खलिक 627 मतसहित वडा नम्बर 7मा निर्वाचित भए। उनका निकटतम प्रतिस्पर्धी एमालेका शेख अनुवारले 575 मत प्राप्त गरेका छन्। स्थानीय तहको उपनिर्वाचनको यसपटकको नतिजाले देशका अधिकांश स्थानमा ठूला दलहरूबीच नै प्रतिस्पर्धा रहेको देखाएको छ भने काठमाडौँमा रासोपाको उपस्थिति कमजोर नरहेको सन्देश दिएको छ। यद्यपि किर्तिपुरको चुनावी मैदानमा प्रवेश गर्ने हिम्मत नै रासोपाले नगरेपछि रासोपाका स्थानीय नेता कार्यकर्ताको नजरमा रासोपाको केन्द्रीय नेतृत्व आलोचित बनेको छ।